नमस्कार भन्ने, नमस्कार भन्ने। नमस्कारलाई जापानिज भाषामा कोन्निचिवा, कोन्निचिवा भनिन्छ। अब अर्को रहेको छ म चाहिँ अधिकारी अनुसार हो, म चाहिँ अधिकारी अनुसार हो। यसलाई जापानिज भाषामा वातासिवा अधिकारी अनुसार देश, वातासिवा अधिकारी अनुसार देश। सबभन्दा पहिला आफ्नो थर राख्ने अनि आफ्नो नाम राख्ने है त। यहाँ मैले मेरो नाम र थर राखेको छु। अब अर्को रहेको छ अब आफ्नो उमेर भन्ने, अब कति वर्षको हुनुभयो, म चाहिँ 20 वर्षकी भएँ, तपाईले आफ्नो उमेर भन्नुहोस् है त। यसलाई जापानिज भाषामा वातासिवा हाताची देश, वातासिवा हाताची देश, म चाहिँ 20 वर्षकी भएँ। अब अर्को रहेको छ म नेपाली नागरिक हुँ, म नेपाली हो भन्नु पर्यो भने जापानिज भाषामा वातासिवा नेपारुजिन देश, वातासिवा नेपारुजिन देश, म नेपाली नागरिक हो भनेर भन्न सक्छौँ। अब अर्को रहेको छ अब तपाईको घर कहाँ हो, तपाई कहाँ बस्नुहुन्छ अथवा तपाईको घर कहाँ हो भन्नु पर्यो भने मेरो घर पर्वत हो, मेरो घर चाहिँ पर्वत हो है। तपाईहरूले आफ्नो घर कहाँ हो त्यो भन्न सक्नुहुन्छ। यसलाई जापानिज भाषामा वातासिनो उचिवा पर्वत देश, वातासिनो उचिवा पर्वत देश, मेरो घर पर्वत हो भनेर मैले भन्छु है त। तपाईले आफ्नो ठाउँको नाम भन्नुहोस्। अब त्यसपछि अर्को रहेको छ मेरो परिवारमा 3 जना हुनुहुन्छ, मेरो परिवारमा 3 जना हुनुहुन्छ भनेर भन्नु पर्यो भने जापानिज भाषामा वातासिनो खाजोकुनी वा सान्निङ इमास, वातासिनो खाजोकुनी वा सान्निङ इमास, मेरो परिवारमा 3 जना हुनुहुन्छ भनेर भन्न सक्छौँ। अब त्यसपछि तपाई केटा मान्छे हुनुहुन्छ भने फुटबल खेल्ने हो, मेरो रुचि फुटबल खेल्ने हो भन्नु पर्यो भने जापानिज भाषामा वातासिनो
स्युमी वा साक्का ओसुरु कोतो देश।
वातासिनो स्युमी वा साक्का ओसुरु कोतो देश, मेरो रुचि फुटबल खेल्ने हो भनेर भन्न सक्नुहुन्छ। अब हामी केटी मान्छे हो भने केटी मान्छेले मेरो रुचि चाहिँ डान्स गर्नु हो भनेर भन्नु पर्यो भने वातासिनो स्युमी वा दान्सु ओसोरु कोतो देश, वातासिनो स्युमी वा
दान्सु ओसुरु कोतो देश
भनेर भन्न सक्छौँ है त। अब अर्को रहेको छ म चाहिँ जापानिज भाषाको विद्यार्थी हो, म चाहिँ जापानिज भाषाको विद्यार्थी हो भनेर हामीले जापानिज भाषामा भन्नु पर्यो भने वातासिवा निहोन्गो गाकुसेई देश, वातासिवा निहोन्गो गाकुसेई देश, म चाहिँ जापानिज भाषाको विद्यार्थी हो भनेर हामीले भन्छौँ। अब अर्को रहेको छ लास्टमा हामीले आफ्नो परिचय दिइसकेपछि भन्नु त परिहाल्छ है त। यसलाई भेट्न पाउँदा खुसी लाग्यो, तपाईलाई भेट्न पाउँदा अथवा कुरा गर्न पाउँदा खुसी लाग्यो भनेर भन्नु पर्यो भने दोजो योरोसिको ओनेगाइसिमास, दोजो योरोसिको ओनेगाइसिमास, भेट्न पाउँदा खुसी लाग्यो भनेर भनिन्छ है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको साथै मेरो अफिसियल फेसबुक पेजमा पनि जोडिन नभुल्नुहोला है त। यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला है त। मेरो साउन्ड अफ गरिदिन्छु, तपाईहरू आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। अब सुरु गरिहाल्नुहोस् है त साथीहरू।
ए भनेको पिक्चर, फोटो। इए भनेको चाहिँ घर। कुचु, कुचु भनेको चाहिँ जुत्ता। मादो, मादो भनेको झ्याल। खाबे, खाबे भनेको चाहिँ पर्खाल। ताना, ताना भनेको तखता। गोमी, गोमी भनेको चाहिँ फोहोर। निवा, निवा भनेको चाहिँ फुलबारी। होन, होन भनेको बुक, किताब। दोआ, दोआ भनेको ढोका। फुकु, फुकु भनेको कपडा। हाँसी, हाँसी भनेको चपस्टिक। हेया, हेया भनेको चाहिँ रुम, कोठा। याने, याने भनेको चाहिँ छत, छानो। खागु, खागु भनेको फर्निचर। खामी, खामी भनेको चाहिँ पेपर, कागज। सारा, सारा भनेको चाहिँ प्लेट, थाल। जारु, जारु भनेको चाल्नो। नाबे, नाबे भनेको चाहिँ भाँडो। इसु, इसु भनेको चेयर, कुर्ची। हाको, हाको भनेको बाकस। हाना, हाना भनेको फुल। फुरो, फुरो भनेको नुहाउने ठाउँ, बाथ। खासा, खासा भनेको छाता। हिमो, हिमो भनेको तार अथवा डोरो, डोरी। युखा, युखा भनेको भुइँ। खागो, खागो भनेको टोकरी। चुकुए, चुकुए भनेको डेस्क। खाबान, खाबान भनेको झोला। बाइकु, बाइकु भनेको बाइक, मोटरसाइकल। याखान, याखान भनेको कितली। खाबिन, खाबिन भनेको चाहिँ फुलदानी। फुतोन, फुतोन भनेको ओछ्यान।
मौफु, मौफु भनेको ब्ल्याङ्केट। देनवा, देनवा भनेको टेलिफोन। सुमाहो, सुमाहो भनेको मोबाइल फोन। सिचु, सिचु भनेको तन्ना। यासाई, यासाई भनेको तरकारी, भेजिटेबल। हासामी, हासामी भनेको कैँची। कोप्पु, कोप्पु भनेको ग्लास। अर्को छ काप्पु, काप्पु भनेको कप। कुरुमा, कुरुमा भनेको कार। देन्की, देन्की भनेको बत्ती, लाइट। मेगाने, मेगाने भनेको चस्मा। माकुरा, माकुरा भनेको सिरानी। तोइरे, तोइरे भनेको बाथरुम, शौचालय। ताओरु, ताओरु भनेको तावेल। तोकेई, तोकेई भनेको घडी। जासी, जासी भनेको पत्रिका, म्यागाजिन। देन्ची, देन्ची भनेको ब्याट्री। सिबाफु, सिबाफु भनेको घाँस काट्ने उपकरण। तेरेबी, तेरेबी भनेको टेलिभिजन, टिभी। बेद्दो, बेद्दो भनेको ओछ्यान, बेड। खागामी, खागामी भनेको ऐना। कोन्द्रो, कोन्द्रो भनेको खाना पकाउने चुलो। निखाइ, निखाइ भनेको माथिल्लो तला अथवा दोस्रो तला। पियानो, पियानो भनेको बजाउने पियानो नै भयो। राजियो, राजियो भनेको रेडियो। खाइदान, खाइदान भनेको भर्याङ, सिँढीवाला। मानाइता, मानाइता भनेको कटिङ बोर्ड। सेकेन, सेकेन भनेको साबुन। हाबुरासी, हाबुरासी भनेको दाँत माझ्ने ब्रस। आइरोन, आइरोन भनेको आइरन नै भयो। स्योक्की, स्योक्की भनेको टेबलवेयर। हिकिदासी, हिकिदासी भनेको दराज।
सेन्जाई, सेन्जाई भनेको डिटर्जेन्ट। होन्दाना, होन्दाना भनेको किताबहरू। पासोकोन, पासोकोन भनेको पर्सनल कम्प्युटर। सोफा, सोफा भनेको सोफा। कुदामोनो, कुदामोनो भनेको फलफुल। सिनबुन, सिनबुन भनेको समाचारपत्र, न्युजपेपर। गोमी बाको, गोमी बाको भनेको डस्टबिन, फोहोर फाल्ने भाँडो। तेबुरु, तेबुरु भनेको टेबल। इखाई, इखाई भनेको पहिलो तला, सबभन्दा लास्टको तला। रिमोकोन, रिमोकोन भनेको रिमोट। सौजिकी, सौजिकी भनेको सफा गर्ने मेसिन, भ्याकुम क्लिनर। स्यावा, स्यावा भनेको सावर। इयाकोन, इयाकोन भनेको एयर कन्डिसनर। गेनखान, गेनखान भनेको प्रवेशद्वार। गारेजी, गारेजी भनेको ग्यारेज। ज्यागुची, ज्यागुची भनेको धारो। खातेन, खातेन भनेको पर्दा। ओभुन, ओभुन भनेको चुलो। रेइजौको, रेइजौको भनेको फ्रिज। कोन्सेन्तो, कोन्सेन्तो भनेको आउटलेट। रेइतौको, रेइतौको भनेको फ्रिजर। तेन्ज्यू, तेन्ज्यू भनेको छत। स्योकुबुचु, स्योकुबुचु भनेको बिरुवा। खारेन्दा, खारेन्दा भनेको क्यालेन्डर। देन्क्यु, देन्क्यु भनेको लाइट बल्ब। जिउतान, जिउतान भनेको कार्पेट। फुराइपान, फुराइपान भनेको कराई। हौच्याउ, हौच्याउ भनेको किचनमा प्रयोग हुने चक्कु। सेनपुक्की, सेनपुक्की भनेको इलेक्ट्रिक फ्यान। सेन्ताकुकी, सेन्ताकुकी भनेको वासिङ मेसिन। हामीगाकिको, हामीगाकिको भनेको कोलगेट।
खानकिसेन भनेको किचनको फेन, किचनमा प्रयोग गरिने फेन। देन्सी रेन्जी, देन्सी रेन्जी भनेको माइक्रोवेभ। जेउदेन्की, जेउदेन्की भनेको चार्जर। तोइरेत्तो पेपा, तोइरेत्तो पेपा भनेको टोयलेट पेपर।